दर्शक तथा श्रोतावृन्द नमस्कार। मेरो कविताको शीर्षक छ नउदाओस् फेरि अर्को अध्यारो। हाम्री आमा घुर्मैलो बर्की ओढेर दाया छेउ दिच्छिमभित्र अलक थलक अँध्यारोमा छेब्दु बुछालु र अनेक हन्डरसँग खेलिरहेकी हुन्छिन्। एउटा फरक उज्यालोको सपना देखिरहेकी हुन्छिन्। त्यो उज्यालो कुरुलीमा भन्दा पर सप्तरङ्गी नाकिमाको हो। त्यो सपना किराँतहरूको हेकाम्माको हो। तायामा र खियामाले छोएको सौरभित बोखाम्माको हो। हाम्रा पासुङहरू रोदुङ सभ्यता जोड्ने नियामा तायाचुङ जायाजुमको आदिम गीत गाउँछन्। छ्योकमा र चाखो खाएर मुन्दुम होसुङको सिर्जना रहस्य बताउँछन्। नाइमा, चिनीमा र रिभेमाको, रिकपा हर्कबुङ र सालपाको, वाइलुमा र हेच्छाकोपाको एक एक कहानी सुनाउँछन्। अनि अनि गर्छन् दुखेसो स्यामुना भाका हराएकोमा, इला साकेला र रिलुङ लोप हुन लागेकोमा, एउटा अनिश्चित कालभित्र निसासिँदै निसासिँदै बाँच्नु परेकोमा। हाम्रा नछुङहरू, हाम्रा नछुङहरू, हाम्रा मोपाहरू एक्लै मुन्दुम बचाउँछन्। छेतिया वाबुवा मछामा खिरीमा र दायालुङ उभ्याएर उभौली उधौलीमा सबैको शुभ होस् भनेर छियामाङ पाछामाङ तिरेको भन्दै पवित्र रिसिया हाल्छन्। दुर्भाग्य पर पर हटोस् भन्छन्। सलाम छ, सलाम छ सुन्दर सपना देख्ने आमालाई। अभिवादन छ किराँत सभ्यता बचाउने पासुङचीलाई। अभिनन्दन छ किराँत दार्शनिक मोपाचीलाई। अनि सेवा सेमिन्नेको जाग्न खोज्ने पुस्तालाई। किनकि हामी भ्रम बीचबाट आधा निन्द्रामै फेरि उठिरहेका छौँ। निनाम्माको कसम खाएर कुभलो चिताउने विचारका सुइलुपा कैलुपा र ईशा खालीहरूलाई डाँडा कटाउन खोजिरहेका छौँ। हाम्रा दुर्भाग्यका पारो चेच्चीलाई दोबाटोमा मन्छाउन खोजिरहेका छौँ। बेछु र वासिम रिसाएर किराँत ग्रन्थ घोकिरहेका छौँ। एकादेशको कथामा अस्तित्वका रुचिमा बुङ्गा रङ्गहीन धुलाम्बे बास्नहीन नबनोस् डराइरहेका छौँ। फेरि अर्को अँध्यारो निरपेक्ष रोदुङ बस्तीमा नउदाओस् चाहिरहेका छौँ। नउदाओस् भनिरहेका छौँ, नउदाओस् भनिरहेका छौँ। धन्यवाद।